यी 6 काम गर्नेलाई कहिल्यै मिल्दैन लक्ष्मी माताको कृपा। लक्ष्मी हिन्दू धर्ममा धन तथा सुन्दरताकी देवी हुन्। हरेक मानिसको चाहना हुन्छ सधैँ उसको घरमा लक्ष्मीको वास गरून्। आर्थिक स्थिति राम्रो होस्, व्यक्तिले सबै सुख भोग गर्न सकोस्, हरेक दिन भगवानको पूजा गरेर सोचे जस्तै कृपा पाउन सकिँदैन। धार्मिक ग्रन्थमा उल्लेख भए अनुसार भगवानको कृपा पाउनको लागि भगवानलाई सह्य हुने काम गर्नुपर्छ। नराम्रो कामदेखि भगवान पनि रुष्ट भएका हुन्छन्, त्यसकारण परिवारमा अशान्ति र गरिबी उत्पन्न हुन्छ। आज हामी तपाईलाई के काम गर्दा लक्ष्मी माता रिसाउँछिन् भन्ने बारे बताउन गइरहेका छौँ। पहिलो नम्बर, धार्मिक शास्त्रमा उल्लेख भए अनुसार हाई आउनुलाई पनि नराम्रो मानिन्छ। हाई आउनु निष्क्रियताको पहिचान भए पनि हाई गर्दा लक्ष्मीको कृपा मिल्दैन। दोस्रो नम्बर, स्वास्थ्यको लागि सही समयमा सुत्नु राम्रो हो, तर लामो समय सुत्नु भनेको अमूल्य समय गुमाउनु हो। साथै यसबाट दरिद्रताको कारण पनि बन्न सक्छ। तेस्रो नम्बर, अशान्ति मनले गरेको कार्य सम्पन्न हुँदैन। क्रोधले पारिवारिक तथा सामाजिक सम्बन्धमा समेत असर पार्छ। क्रोधले व्यक्तिको मन र मस्तिष्कमा अशान्ति मचाउँछ। चौथो नम्बर, आलस्यता सफलताको बाटोलाई बाधा पुर्याउने ठूलो तत्त्व हो। सफलता चाहनेले आलस्यतालाई छोड्नुपर्छ, अनि मात्र काम सफल बन्छ र लक्ष्मी माता खुसी हुन्छिन्। पाँचौँ नम्बर, डराएर काम गर्ने बानीको कारण नोक्सान बेहोर्नुपर्छ। डरले सफलतामा पुर्याउन सक्दैन, आत्मविश्वासमा कमी ल्याउँछ। छैटौँ नम्बर, नगरी नहुने काम गर्न जानी जानी बहाना बनाउनु राम्रो होइन। यसले गर्दा समयमा नै काम पुरा हुँदैन। यसले गर्दा धन आर्जन गर्न पनि सकिँदैन।